नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। प्रतिनिधि सभा बैठकमा एमाले सचिव एवं सांसद योगेश भट्टराईले प्रयोग गरेको माओवादी हिंसा भन्ने शब्दप्रति आज पनि आपत्ति जनाइयो। उल्टै योगेशमाथि जनयुद्धका नाममा हतियार सप्लाई गरेको आरोप लागेको छ। माओवादी केन्द्रका सांसद छिरिङ दमडुल लामा भोटेले एमालेका सचिव भट्टराईले जनयुद्धको नाममा चन्दा असुलेर हतियार तस्कर गरेको आरोप लगाउनुभयो। उहाँले 2052 सालको सशस्त्र जनयुद्ध एकात्मक शासन व्यवस्थाको विरुद्ध लडेको मुक्ति युद्ध र जनताको आवाज भएको दावी गर्नुभयो, जो जनयुद्ध र वर्ग मुक्तिको बिगुल प्रचण्डको नेतृत्वमा फुकिएको भोटेको तर्क छ।
2052 सालको सशस्त्र जनयुद्ध यी सबै एकात्मक शासन प्रणालीको विरुद्धमा लडेको मुक्तियुद्ध र जनताको आवाज हुन्, जो जनमुक्ति र वर्गमुक्ति सङ्घर्षको बिगुल फुक्ने साहस र आँट हिक्मत गर्ने कमरेड प्रचण्ड लगायत सबै नेताहरूलाई उच्च सम्मान व्यक्त गर्दछु। तर जनयुद्धको नाममा चन्दा वसुलेर हतियार तस्कर गर्ने आफै हिंसाको गतिविधि नाइकेले झन् महान जनयुद्धलाई हिंसा बन्न गैर जिम्मेवारी हो।
योगेशले प्रयोग गरेको हिंसा शब्दमा नेकपा एमाले समर्थन गरेको छ। तत्कालीन सशस्त्र द्वन्द्वमा भएका घटनाहरू हिंसा नै रहेको एमाले सांसद एवं सत्तापक्षका प्रमुख सचेतक महेश बर्तौलाको भनाइरहेको छ। माओवादीको हिंसाका कारण नेपालको विकास र समृद्धि पछि परेको बर्तौलाको दावी रहेको छ। तत्कालीन समयमा 2065 सालमै लोडसेडिङ मुक्त बनाउने तयारी भए पनि माओवादीकै कारण रोकिएको भट्टराईको अभिव्यक्तिलाई बर्तौलाले बचाउ गर्नुभएको छ।
माओवादीको हिंसाका कारणले गर्दा मुलुकले निकै ठुलो दुःख पायो। 17,000 भन्दा बढी नेपाली जनताहरूले ज्यान गुमाउनु पर्यो। खर्बौं यो मुलुकका भौतिक संरचनाहरू तहस नहस र समाप्त भए। यो दुनियाँले स्वीकार गरेको तथ्य हो। माओवादीले त्यो तथ्यलाई आत्मसात गर्नुपर्छ। त्यति बेलाका हिंसाका कैयौं घटनाहरू, त्यति बेलाका ठुला ठुला जघन्य अपराध र हिंसाका क्रूरताका घटनाहरूलाई कानुनी कारवाहीमा ल्याउने गरी हामीले पुरै शान्तिको चाहिँ मैनबत्ती मात्रै बालेर हिँडेका थियौँ भनेर कुर्लनुको कुनै अर्थ छैन।
संसदमा योगेशले बोलेको शब्दलाई पूर्व एमाले नेता एवं हाल नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले दासत्वको संज्ञा दिनुभएको छ। ओलीको नजरमा पर्नका निम्ति योगेशले आफूलाई नङ्ग्याइरहेको चौधरीले बताउनु भएको छ। टीआरसी पारितको चरणमा पुगेको अवस्थामा यस्ता गतिविधि आवश्यक नरहेको उहाँको भनाइ छ।
योगेश दाई काबिल मान्छे हो, तर पछिल्लो अवधिमा उहाँको मनोविज्ञान एकदम दासत्व टाइपको छ। के भनिदिएर केपी ओली खुसी हुन्छ, ओलीलाई रिझाउने काममा लाग्नुभयो। त्यो आफू उनलाई रिझाउँदा आफू सबै सकिएको थाहा पाइराख्नु भएको छैन। टीआरसी विधेयक हामीले त्यसलाई कम्प्लिट गरिसकेका छौँ, यद्यपि डिस्कसनमै छ, छलफलमै छ, तर पास गर्ने प्रोसेसमा छौँ त।
संसदको अधिकांश समय वाद प्रतिवादमै बित्ने गरेको दृष्टान्तहरू छन्। हिंसा शब्दले निम्त्याएको बहसमा सत्ता र प्रतिपक्षको हैसियत र दिमागी वजनलाई दर्शाएको छ। गर्नुपर्ने काम छोडेर गलत बाटोमा लम्किरहेको बहसले मुलुकलाई दुःख बाहेक केही दिन सक्दैन।
यो हो नेपाली रेडियो नेटवर्क